उच्च शिक्षाको अध्ययन अनुसन्धान गर्ने प्राज्ञिक थलो विश्वविद्यालयमै सिनेट बैठक बस्नुपर्ने नियम छ। तर काठमाडौँ विश्वविद्यालयको सिनेट बैठक शुक्रबार सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बस्यो। यो मात्र होइन, विश्वविद्यालयका प्राय सिनेट बैठक सिंहदरबारमै बस्ने गरेका छन्। कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको समय अभावका कारण सिनेट बैठक सिंहदरबारमा राख्न बाध्य भएको विश्वविद्यालयको भनाइ छ।
मान्यज्यूको अलिकति कार्यव्यस्तताले गर्दा उहाँको अब हामी एकदम खुसी पनि छौँ, किनभने सम्मान्यज्यूलाई धुलीखेलमै आइराख्नुहोस् भनेर हामीलाई भन्न पनि अप्ठ्यारो, त्यसकारणले पनि उहाँको कार्यव्यस्ततालाई पनि विचार गरेर अहिले हामी यहाँ सिंहदरबारमा बसेका हौँ।
काठमाडौँ विश्वविद्यालयको मात्र होइन, देशकै पुरानो त्रिभुवन विश्वविद्यालयदेखि प्रायःजसो विश्वविद्यालयका सिनेट बैठक कि प्रधानमन्त्री कार्यालय सिंहदरबार वा निजी निवास बालुवाटारमा बस्ने गरेका छन्। उच्च शिक्षा अध्ययन अनुसन्धान गर्ने प्राज्ञिक थलो विश्वविद्यालयको सिनेट बैठक सम्बन्धित विश्वविद्यालयमा नबसी समय अभावको बहाना बनाएर सिंहदरबार वा बालुवाटारमा बस्नु गलत भएको विज्ञको बुझाइ छ।
हाँसको चाल न कुखुराको चाल गरायौँ हामीले। त्यसकारणले गर्दा यो परम्परालाई त चाँडोभन्दा चाँडो विसर्जन गरेर चाहिँ कुलपतिले सम्बद्ध विश्वविद्यालयको प्राङ्गणभित्रै गएर यी विश्वविद्यालय सभाहरू सम्पन्न गर्ने परम्परा बसाल्नै पर्छ। त्यसलाई अन्त सार्ने यी कुराहरू चाहिँ निषेधै गरिनुपर्छ। विश्वविद्यालयको गरिमा पनि त्यसले बढ्छ।
विश्वविद्यालयहरूको बैठक प्रधानमन्त्री कार्यालयमा बस्दा प्रशासनिक काममा बाधा पर्ने गरेको छ। अर्कोतिर विश्वविद्यालयका गतिविधि बारेमा समेत प्रधानमन्त्री बेखबर हुने स्थिति आउँछ। यसले गर्दा विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप मात्र बढेको छैन, उच्च शिक्षाको गुणस्तरमा प्रभाव पर्न सक्छ।
विद्यालयमै बस्दाखेरि बसेको पनि हो, जम्मा यो दुई तिनवटा बैठक मात्रै यहाँ बसेको हो। त्यसैले यहाँ दुईवटा बैठक भयो, बालुवाटारमा एक पटक भयो। त्यसैले यसलाई धेरै फरक ढङ्गले नहेर्दा हुन्छ कि सम्माननीय प्रधानमन्त्रीजीको समय हुन्छ।
त्यसो त धेरै समय व्यस्त रहने प्रधानमन्त्रीलाई विश्वविद्यालयको कुलपति बनाउन नहुने कुरा नउठेको होइन, तर यो व्यवस्थालाई परिवर्तन गरिएको छैन। प्रधानमन्त्री कुलपति रहने व्यवस्थाले विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप हुने गरेको छ।
अहिले त के भने बहु विश्वविद्यालयको कन्सेप्ट अनुसार विभिन्न ठाउँमा विश्वविद्यालय भए यदि भ्याइँदैन, कार्यव्यस्तता हुन्छ भनेर भनेदेखि राष्ट्रपतिलाई कुलपति बनाउने व्यवस्थातिर सोचे हुन्छ।
सङ्घीय विश्वविद्यालयहरूमा प्रधानमन्त्री नै कुलपति हुने व्यवस्था छ। यो व्यवस्था परिवर्तन गर्न नसक्दा शिक्षा क्षेत्रमा राजनीतिक प्रभाव त परेको छ नै, सिनेट बैठक समेत सिंहदरबारमा बस्नुपर्दा त्यसले झन बेथिति बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बो, काठमाडौँ।